दर्शक नमस्कार। यति बेला हामी शीतल निवासदेखि यो लाइभ प्रत्यक्ष लाइभ हामीले गरिरहेका छौँ। तपाईँहरूले यो हेर्नुहोला, आज प्रधानमन्त्री को बन्छ भने धेरैजनाको जिज्ञासा बनिरहेको छ। शुसिला कार्कीलाई पनि धेरैजनाले भनिराख्नु भएको छ, कति बेला बन्छन्, के बन्छन्, राति भइसकेको छ भन्ने पनि यहाँहरूको जिज्ञासा छ। हामीले निरन्तर यहाँहरूलाई यो अपडेट दिइरहेका छौँ।
भएन मामा यार, के गर्ने?
यो शीतल निवासदेखि यो लाइभ प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले यो हेर्नुहोला, हामी शीतल निवासमा छौँ। दर्शक महानुभाव, लाइभलाई पनि सेयर गरिदिनु होला तपाईँहरू सबैजनाले। हेलो भन्दै हुनुहुन्छ, हजुर नमस्ते, हजुर नमस्ते, नमस्ते। पानी परिरहेको छ, हामीले पानीको बावजुद पनि तपाईँहरूलाई यो लाइभ देखाइरहेका छौँ। दर्शक महानुभाव, ए निरन्तर पानी परिरहेको छ, तपाईँहरूले लाइभले सेयर गरिदिनुहोस्। यो शीतल निवासदेखि यो प्रत्यक्ष प्रसारण हो। तपाईँहरूलाई थाहा छ या छैन, यो सुरक्षाकर्मीहरू तपाईँहरूले यो हेर्नुहोला, यसरी खटिएका छन् सुरक्षाकर्मीहरू। यहाँ भिड हेर्नुहोला। भारतीय मिडियाहरूलाई पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। भारतीय मिडियाहरूले पनि व्यापक सङ्घर्ष गरिरहेका छन् झुट फैलाउनमा। यहाँ हामी यो दृश्य तपाईँहरूलाई देखाउनेछौँ। पवन रावल हेलो हजुर भन्दै हुनुहुन्छ, नमस्ते हजुर, नमस्ते भन्न चाहन्छु हामी यहाँलाई। Welcome छ साथै यहाँलाई। यो लाइभलाई सेयर गरेर जोडिनु होला यहाँहरू सबैजनाले। 40 जना हेर्दै हुनुहुन्छ यति बेला। सबैजनाले यो लाइभलाई सेयर गर्नु होला। को बन्छ त, को प्रधानमन्त्री बनेको तपाईँहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला दर्शक महानुभाव। तपाईँहरूको अन्तिमको घडी पनि आउन सक्छ यति बेला। छाता उडाउँ मोबाइल जोगाउँ अभियान।
के मास्क त पुरै खतरा लगाएको, पुरै त्यो के अरे अफगानिस्तानतिर आर्मीहरू लाउँछ नि, त्यस्तै त्यस्तै छ होइन। मास्कलाई फोकस
एउटा इन्टरभ्यू लिने हो त कस्तो यो मास्क।
कहाँबाट लिएको हो? मेरो भन्दा महँगो हो कि सस्तो हो?
यसरी लाउन पाइन्छ भनेर
परैबाट त।
भारतको मिडिया अझै छन् सर हो भन्दै हुनुहुन्छ। यहाँ भारतीय मिडियाहरू धेरै नै छन् दर्शक महानुभाव।
भनिदिनु
के हो तिम्रो मोबाइल, के हो यार, गर न मोबाइल चल्थ्यो नि त।
त्यसबाट गरेर
के भयो, बाटो त खोलेछ त अनि।
बाटो खुलेको रहेछ।
के गर्न पाइँदैन।
यहाँ हेर्नु होला भारतीय मिडियाहरू खै भन्दै हुनुहुन्छ, उहाँहरू भारतको हुनुहुन्छ। हेर्नु होला दर्शक महानुभाव, एकदमै सङ्घर्ष गरिराख्नु भएको छ नेपालको प्रधानमन्त्री को बन्छ भनेर। संसद विघटन हुनुपर्छ भन्दै हुनुहुन्छ। नेपाली पत्रकारले त्यति काम गर्न सकिरहेका छैनन् जति भारतीय पत्रकारले यो सङ्घर्ष गरेको देखिन्छ दर्शक महानुभाव। हामीले त्यति गर्न सकिरहेका छैनौँ। भारतीय मिडियाहरू जताकतैबाट कुटपिट भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भित्रदेखि यो आर्मीहरू झन् व्यापक तरिकाले यहाँ तैनात भएको छ। हेर्नुहोला, आर्मी यो थोरै बाटो खुलेसँगै आर्मी धेरै झन् व्यापक बढिरहेका छन्। प्रसारण देखाइरहेका छौँ दर्शक महानुभाव।
त्यसमै खुलाएर गर्नु क्या, त्यसबाट अर्को आइडी कार्ड कति हुन्छ।
हेर्न त बबाल हेर्थ्यो, के गर्नु। तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोस् अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। हामी छाता भएको निरन्तर झन् लाइभ देखाउने थियौँ, तर अलि पानी परिरहेको छ दर्शक महानुभाव, यो तपाईँहरूले हेर्नुहोला।
यो शीतल निवासदेखि यो लाइभ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। के हुँदैछ हौ भन्दै
त्यो चलेन।
फेसबुकमै हान क्या, युट्युबमा चल्दैन। त्यो पेजमा हान न, बबाल उठ्छ हाम्रो।
पेजमा खुलेन नि त, खोल्नु त त्यसबाट त्यसैबाट हान्नु क्या बरु,
हुन्छ नि,
त्यसैबाट हान्नु भन्न खोजेको मैले।
होइन नि त, यहाँ अर्को फेरि तिम्रोबाट भइहाल्छ नि, होइन बबाल हेर्छ। यहाँ पत्रकार साथीहरू पनि निरन्तर खटिरहेका छन्, तपाईँहरूले हेर्नुहोला पत्रकार साथीहरू पनि खटिरहेका छन्, नेपाली पत्रकार पनि। के हुँदैछ दाजै भन्दै हुनुहुन्छ, यहाँ हुँदैछ जे जे हुँदैछ। हामी यो निरन्तर अन्तिमसम्मको अपडेट देखाउनेछौँ, तपाईँहरू हेर्दै गर्नु के के हुँदैछ। यो शीतल निवास अगाडिको दृश्य हो। पोखरा भन्दै हुनुहुन्छ, पोखराबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। पानी परिरहेको छ आज। पत्रकार साथीहरूले छाता ओढेर भए पनि तपाईँहरूलाई यो लाइभ हेर्ने वातावरण मिलाइदिएका छन्। तपाईँहरूलाई प्रत्यक्ष के भइरहेको छ अपडेट हेर्ने तपाईँहरूलाई वातावरण मिलाइदिएका छन् दर्शक महानुभाव। सुभाष, यो अघिको जस्तै गर त, लगआउट गरेर त एकछिन छ। सिधै भित्र छिरेर लाइभ गरौँ, हामी एकछिनमा भित्र छिर्नेछौँ। अहिले आर्मीले हामीलाई पनि रोकिएको छ, केही गोपनीयताहरू हुनसक्छ उहाँहरूको। अहिले भित्र छिर्न दिएको छैन, हामी एकछिनमा छिर्नेछौँ।
लगआउट गर्दै यो
अघि कसरी गरेको थियो?
यहाँ यस्तो गर्दा भइगयो नि,
फर्केट पासवर्ड एकछिनमा पनि पासवर्ड थाहा हुनु परेन।
फर्केट होइन, यहाँ यस्तो गर्नु न, तपाईँको हाल्नु न, पहिला नम्बर किनेर हाल्नु पर्यो।
हसन खालिङ भाइ भन्दै हुनुहुन्छ, हजुर नमस्ते। हजुर नमस्ते। यहाँ आर्मीको यो भेहिकलहरू तपाईँहरूले हेर्नुहोला, यस्तो ओहो यति धेरै आर्मीहरू यहाँ आइसकेका छन्। अब केही न केही हुनेवाला छ। आर्मीको यो भ्यानहरू तपाईँहरूले हेर्नुहोला दर्शक महानुभाव, आर्मीहरू यो तपाईँहरूले हेर्नुहोला, यो आर्मीहरूले धेरै झन् आर्मीहरू तैनात गरेको छ यति बेला, देख्न सक्नुहुन्छ। यो तिमी यो गर्दै गएर म बनाएर छोड्छु।
यति बेला हामी प्रत्यक्ष लाइभमा छौँ शीतल निवासमा होइन।
पत्रकारहरूको पनि भिड लागेको छ। गाडीहरू पनि आवाजात गर्न थालेको छ।
यति बेला सुरक्षा व्यवस्था चाहिँ झन् झन् कडा बनाइँदै गएको छ होइन। यो चाहिँ शीतल निवासको अगाडि हो। यहाँ आज केही नहुने जस्तो छ। के त खुल्यौँ कि
त्यसमा के आयो हेर, एनडिएसएलआर
मेरो देश
त्यो कोड आयो है माथिको,
कुनमा
माथिको कोड आयो।
बुढो त्यो सब काट्नु आउँछ कि
ल खोला भान्जा, ल भान्जा, ल
0 0 0 0
लाइभलाई सेयर गरिदिनु होला दर्शक महानुभाव। एक मिनट यो
निवासको गेटको ठ्याक्कै अगाडिपट्टि छ।
दर्शक महानुभाव राजा ल्याउ भन्दै हुनुहुन्छ धेरैजनाले।
कोड हाल्नु न 9 1। यो कोड हाल्नु पर्दैन।
अहिले हाल्न आउँदैछ।
यति बेला चाहिँ हामी शीतल निवासको अगाडि छौँ। यहाँ आर्मीहरू सब बसिरहनु भएको छ, भित्र वार्ता हुँदैछ। अब को बन्ने हुन्छ प्रधानमन्त्री है। साथीहरू लाइभलाई सेयर गर्नु होला।
बिहानको भेटिहालौँ, अब आज चाहिँ हुँदैन। भन त। ठिकै नि। तपाईँले पासबुक बिर्सिनु भयो? सुनिल भाइ।
कुलमान हर्क आऊ देश बचाऊ, कुलमान हर्क आऊ देश बचाऊ, कुलमान हर्क आऊ देश बचाऊ, नत्र मलाई गोली हान्नुहोस्। कुलमान हर्क आऊ देश बचाऊ, नत्र मलाई गोली हान्नुहोस्। जनताले रोजेको अहिले पनि प्रतिनिधि यो देशमा आउँदैन भने गोली हान्नुहोस् मलाई।
तयार हामी सबै तयार।
हर्क साम्पाङ जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
भनेको लाइभै गर्दा भनेको।
युवाहरूले यदि हामी सम्पूर्ण देशवासी जेन्जीहरूले के चाहेको छ, यो विशेष कुराहरू यी भित्र बस्ने पार्टी, बाह्य शक्ति र कुनै झोले चिम्सेहरूले गरेको नीतिलाई हामी मान्नेवाला छैनौँ।
दर्शक महानुभाव, यहाँ
नरै नरै
दर्शक यहाँ शीतल निवास अगाडि हर्क साम्पाङ आऊ देश बचाऊ, कुलमान आऊ देश बचाऊ भनेर नारा लागिरहेको छ यति बेला दर्शक महानुभाव।
नेपाली सेनाले गोली चलाउने आदेश दिइसकेको छ दर्शक महानुभाव। नेपाली सेनाले अब यहाँ भिड गरेपछि गोली चलाउने भनेको चाहिँ हर्क साम्पाङ भनेर नारा लागिरहेको छ दर्शक महानुभाव। यति बेला कुलमान घिसिङ र हर्क साम्पाङ भन्दै यहाँ केही समूहले नारा लगाइरहेको छ। यहाँ बाहिर यो राष्ट्रपति कार्यालयको अगाडि हामी शीतल निवासको अगाडि छौँ दर्शक महानुभाव। बोल न, बोल न। नेपाल आर्मीले अब गोली चलाउन भनेर यहाँ नारा लागेपछि दर्शक महानुभाव नेपाल आर्मी अब एक्सनमा आइसकेको छ। तपाईँहरूले हेर्नुहोला, नेपाल आर्मी एक्सनमा आइसकेको छ। यहाँ देख्न सक्नुहोला पोजिसनमा छ नेपाल आर्मी। यहाँ गोली चलाउनलाई तपाईँहरूले हेर्नुहोला, गोली चलाउनलाई नेपाल आर्मी पोजिसनमा छ। यहाँ अहिले शीतल भवनको अगाडि कुलमान घिसिङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भनेर केही समूहले व्यापक तरिकाले नारा लगाएका थिए दर्शक महानुभाव। नेपाली सेनाले गोली चलाउने चेतावनी दिएको छ यति बेला दर्शक महानुभाव। अब प्रहरी पनि यहाँ तैनात भइसकेको छ। अब सुरक्षा झन बढाइँदैछ। यहाँ हेर्नुहोला तपाईँहरू, यहाँ तनावग्रस्त अवस्था सिर्जना भएको थियो। नेपाल आर्मी अब बन्दुक ताकेर उसो यहाँ अब अझै पनि हुनसक्छ। यहाँ हेर्नुहोला आर्मी तम तयार अवस्थामा छ, एक्सनमा आर्मी पनि हुनसक्छ दर्शक महानुभाव। आर्मी गोली हान्न रेडी अवस्था भइसकेको छ, रेडी छ आर्मी गोली हान्न। यहाँ हर्क साम्पाङ र कुलमान घिसिङ भनेर नारा लाग्ने बित्तिकै नेपाल प्रहरी पनि माथि व्यापक तरिकाले तैनात भइरहेको छ। केही विरोधीहरू यहाँ सडकमा मुस्किरहेका छन् दर्शक महानुभाव। यहाँ हेर्नुहोला नेपाल आर्मीले गोली चलाउन सक्छ। यहाँ अब ताकेर बसेको छ, गोली ताकेर नेपाल आर्मी दर्शक महानुभाव। कुलमान घिसिङ चाहियो हामीलाई, नेपाली जनताको चाहना हो भन्दै हुनुहुन्छ दर्शक महानुभाव। यो
तपाईँहरूको यो आवाज गर्ने ठाउँ होइन, हामीलाई गोली चलाउन बाध्य नबनाउनुहोस्। मैले भनिरहेको छु, गोली चलाउन बाध्य नबनाउनुहोस्। तपाईँहरूलाई यहाँबाट जति सक्दो टाढो जानुहोस्, हामीलाई थाहा भएन त्यो। तपाईँहरूलाई त्यसको लागि मेकानिजम छ, आफ्नो च्यानल अनुसार कुरा गर्नुहोस्, तर यहाँ यो निषेधित क्षेत्रमा आएर यहाँ तमासा नदेखाउनुहोस्।
यसरी नेपाल आर्मीले गोली चलाउने एक खालको अवेरनेस दिइरहेको छ र उहाँहरूले आफ्नो पोजिसन पनि लिइसक्नु भएको छ भने हामी यतिखेर यहाँहरूलाई यो शीतल निवासको अगाडिबाट प्रत्यक्ष लाइभ देखाइरहेका छौँ।
हामी शीतल निवासमा छौँ दर्शक महानुभाव। यति बेला हर्क साम्पाङ र कुलमान घिसिङ भनेर यहाँ नारा लागेको थियो केही समूहले भने आर्मीले एक्सनमा आइसकेको छ। नेपाल आर्मी पनि देख्न सक्नुहोला। जति बेला पनि जुन एङ्गलबाट पनि गोली चल्न सक्छ, यहाँ सबै रेडी छ।
अब शीतल निवासको यहाँ गोली हेर्न सक्नुहुन्छ।
अलर्टमा हुनुहुन्छ।
दर्शक महानुभाव, गोली हान्दै भन्दै हामी कमेन्ट पढ्ने छैनौँ, यहाँहरूको यहाँ तनावग्रस्त अवस्था हुन्छ तपाईँहरूको कमेन्ट पढ्यौँ भने।
अहिले हुँदैन त कहिले हुँदैन, हाम्रो आवाज दबिँदैन।
अब यहाँ आक्रोशित छन्,
हामीलाई राष्ट्रिय मिडियाले पनि बाइकट गरिरहेको अवस्था छ। खबरदार, खबरदार राष्ट्रिय मिडियाहरू, खबरदार हामीले भनेका छौँ। 1 लाख अनलाइनमा बसेर 3 करोड जनताको भविष्यको सवाल छ साथी हो, 3 करोड जनताको भविष्यको सवाल छ। यसरी हुँदैन। हाम्रो आवाज कहाँ राख्ने?
आर्मी अगाडि बढेको छ। दर्शकबिन, नेपाल आर्मी अगाडि बढेको छ। नेपाल आर्मी
माथि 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 साथीहरू माथि।
तनावग्रस्त अवस्था सिर्जना भइसकेको छ। दर्शक महानुभाव,
दर्शक हेर्न सक्नुहुन्छ अहिले तनावग्रस्त अवस्था।
दर्शक महानुभाव, शीतल निवासको अगाडि यो तनावग्रस्त अवस्था सिर्जना हुने थियो। यहाँ आर्मीको सङ्ख्या पनि थपिँदैछ। ए आर्मीले जति बेला पनि गोली हान्न सक्छ। यहाँ पत्रकारलाई समेत यहाँ लखेटिरहेका छन्। दर्शक महानुभाव, हामी धेरै पछाडिदेखि लाइभ गरिरहेका छौँ, हामी पछाडि नै छौँ।
दर्शकवृन्द, अहिले
हामीले पछाडिदेखि नै यो ऊ देखाइरहेका छौँ तपाईँहरूलाई।
राष्ट्रपति भवनको अगाडि छौँ हामी। अहिले चाहिँ यहाँ एकदमै हाई अलर्टको अवस्था छ। यहाँ चाहिँ अब प्रधानमन्त्रीको होला कि जस्तो पनि देखिरहेको छ। हाई अलर्टको अवस्था छ।
अब यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यहाँ जे पनि हुनसक्छ। अब राष्ट्रपति छनौट गर्दाको यो समयमा सुरक्षा व्यापक छ, तलदेखि माथिसम्म नै यो सुरक्षा व्यापक कडा तरिकाले यो सुरक्षा गरिएको छ। नेपाल प्रहरीको गाडी पनि आउँदैछ, प्रहरी पनि तयार अवस्थामा छन्। यहाँ प्रहरीहरू पनि निरन्तर यहाँ आउने क्रम जारी छ। दर्शक महानुभाव,
तल नओर्लिदिनु
तनावग्रस्त अवस्था सिर्जना छ। दर्शक महानुभाव, हामी यता के भनिरहेका छन् देखाउनेछौँ तपाईँहरू।
हर्क साम्पाङ हो र हाम्रो फेरि अर्को उज्यालोको पिता एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले उहाँको कुलमान घिसिङज्यूलाई पनि हामी सपोर्टै गर्दछौँ।
तपाईँको नाम के हो?
मेरो इन्द्रबहादुर गुरुङ।
धरानबाट आउनुभयो?
घर मेरो सङ्खुवासभा हो र बसे यहीँ नै हो, तर भए पनि अब जे होस् हामी फुल्ली सपोर्ट चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिममा काठमाडौँमै छौँ हामी।
हस् धन्यवाद।
Thank you. ल यसो गर्नु यहाँ उहाँहरूलाई
यहाँ भिड गरेको खण्डमा प्रहरी आर्मीले गोली चलाउनेछ। दर्शक महानुभाव, आर्मीले यहाँ गोली चलाउनेछ। हामी धेरै भिड बढेपछि यहाँ आर्मीले गोली चलाउन बाध्य हुनेछ। आर्मी एक्सनमा पनि उत्रिसकेको थियो। प्रहरीले आर्मीले पत्रकारलाई समेत पछि हटाइरहेका छन्।
सामान्य अवस्थामा आएको छ।
अहिले स्थिति अलि सामान्य हुँदै गएको छ।
तपाईँहरूलाई मैले लास्ट रिक्वेस्ट गरेँ, परिचय छ, परिचय छ यहाँ बस्नुहोस्, परिचय छैन यहाँ नबस्नुहोस्। यहाँ फिल्मिङ गर्ने ठाउँ होइन यो, तपाईँले इन्टरभ्यू लिने ठाउँ होइन यो। यसो सेन्सिटिभिटी बुझिदिनुहोस्। यदि तपाईँहरूले चाहिँ फिल्मिङ गर्नुहुन्छ भने त्यहाँबाट पर्मिसन लिएर, तर यहाँ फिल्मिङ गर्ने अधिकार छैन। कुरो बुझ्नुभयो कि यहाँ भित्रको अत्यावश्यक सामग्री सप्लाई गर्ने बेलामा यहाँ पत्रकारले बाटै छोडेर इन्टरभ्यू लिएपछि मान्छेलाई समस्या त पऱ्यो नि त्यो तपाईँहरूले बुझिदिनु होला है। त्यसको लागि यो तपाईँहरूलाई चाहिँ अब लास्ट मैले भने, अब यो फिल्मिङ गरिदिने यहाँ चाहिँ यो जाम गरिदिने तपाईँले कष्ट नगर्नु। यदि तपाईँले घुस्ने भने गोली चलाउँदाखेरि तपाईँहरूलाई लाग्छ हो कि होइन? अब यो त वार्निङ गरिसकेका छौँ, वार्निङ गरेर तपाईँहरू हटिदिनु भयो भने उहाँहरूले तपाईँकै आर्मीले फिल्मिङ गर्छ भनेर उहाँको आर्ट हुन्छ। त्यो काममा तपाईँहरूले सपोर्ट गरिदिनु होला। यो मेरो लास्ट तपाईँहरूलाई भने, अब यो पछि म भन्नेवाला छैन, सिधै एक्सनमा जान्छु है त हजुर।
आर्मीले पत्रकारलाई नै चेतावनी दिएर पछि हटिसकेको छ। आर्मीले पत्रकारलाई नै लाइभ त हेर्न पाउँछ हो सर भन्दै हुनुहुन्छ सरजी। लाइभ हेर्नु सर, हामीलाई नै यहाँ धम्की आइरहेको छ, चेतावनी आइरहेको छ। हामीले यो जोखिम मोलेरै तपाईँहरूलाई यो लाइभ देखाइरहेका छौँ। दर्शक महानुभाव,
सामान्य बन्दै गइरहेको छ।
स्थिति अलि सामान्य बन्दैछ। तपाईँहरूलाई पनि गोली लाग्न सक्छ भन्दै हुनुहुन्छ आर्मीले। भारतीय मिडियाले यहाँ उ गरिरहेछ, हामी किन
त्यही त, उनीहरूलाई पनि आउनु नदिने हो कि इन्फर्मेसन लिक गर्न खोजिरहेको छ।
यिनीहरू अब त्यस्तै गर्न खोजिरहेको,
लफडा त्यही त,
भारतलाई सबै लिक गर्न दिने अनि
त्यो तपाईँ हामी बोल्नु पऱ्यो नि।
हामीले यहाँको यो अवस्था देखाइरहेका छौँ। कुलमान घिसिङ चाहिँ तपाईँहरूले लाइभलाई पनि सेयर गरिदिनु होला सबै माझ। यो
यहाँको माहौल बिग्रिन सक्छ। अगाडिपट्टि आर्मीहरूको यत्रो टिम छ, राष्ट्रपति भवन छ, भवन अगाडि छौँ हामी, यहाँ बस्ने कुराहरू पनि छ।
तपाईँ यहाँबाट चाँडोभन्दा चाँडो जानुहोस्।
धेरै व्यक्तिहरूको सङ्ख्या यहाँ आयो भने फेरि अर्को दुर्घटना हुन सक्छ कि भनेर यो आर्मीले अलर्ट गरेको अवस्थामा हामीले यो कुरालाई पनि मान्नुपर्छ।
विवरण बाहिर आउन सकिरहेको छैन। बाहिर सञ्चारकर्मीहरूले यो निर्णयको प्रतीक्षा गरिरहनु भएको छ।
जस्तो भएर अलिकति साइडमा बसिरहेका छौँ, बस्नु पनि पर्छ, किनभने यो देश बनाउने आर्मीले मात्रै होइन, कोही व्यक्तिले मात्रै होइन, सबै जनताले नै बनाउने हो।
समयमा तपाईँलाई शीतल निवासबाट प्रत्यक्ष प्रसारणमा जोडेर यसको जानकारी दिने काम गरिरहेका छौँ। तपाईँलाई देखाउँ।
सबैको यसमा चाहिँ कर्तव्य छ।
अहिले अघि एकछिन निर्वाध रूपमा यहाँ सवारी साधनहरू चलिरहेको अवस्थामा अहिले चाहिँ सवारी साधन चलिरहेका छैनन्।
त्यस्तो भएको हिसाबले सबैजनाले बुझ्नुपर्छ, सोचेर
तपाईँ देख्न सक्नुहुन्छ।
राख्नुपर्छ।
तपाईँहरूले के बचाउनु भयो भन्दै हुनुहुन्छ, कसलाई गरेको यो प्रश्न हो कृपया? हामी यहाँहरूको कमेन्ट पढ्ने छैनौँ, नरिसाउनु होला तपाईँहरू। यहाँ भइरहेको गतिविधि मात्रै तपाईँहरूले हेर्नु होला। तपाईँहरूको कमेन्ट भने हामी पढ्ने छैनौँ। यहाँ तपाईँहरूको कमेन्ट पढेपछि यहाँ उग्र रूप हुनेछ। हामी यो शीतल निवासदेखि यो लाइभ तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभाव।
एक प्रकारको चाहिँ अब सैनिकहरूको एकदमै हाई अलर्टको अवस्था।
लागि वैधानिक
के आउँछ भन्ने
माग राख्नुपर्छ भन्नुभएको छ। यो देश।
हामी यहाँको यो सुरक्षालाई तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यहाँको सुरक्षा के कस्तो छ हामी तपाईँहरूलाई देखाउनेछौँ दर्शक महानुभाव। आउँछ बालेनको कुलमान मध्ये दर्शक महानुभाव अर्को अर्को धेरैजनाले के आर्मी फेरि फर्ममा आउनेछ। यहाँ केही गतिविधि हुने बित्तिकै आर्मीले गोली चलाउनेछ। यो सामान्य गतिविधि हो।
यस्तो छ अहिलेको ताजा अवस्था। परिस्थिति
आर्मी अगाडि अगाडि आइरहेको छ दर्शक महानुभाव। हामी मिनटै भयो, आर्मी अझै पोजिसनमा आउन लागिरहेको छ, अगाडि अगाडि बढिरहेको छ नेपाल आर्मी।
भनेपछि वार्ताको लागि आउँदै गरेको
अझै आर्मीहरू यहाँ प्रवेश गरिरहेका छन् दर्शक महानुभाव।
छलफल नै चलिरहेको
यहाँ देख्न सक्नुहुन्छ नेपाल पुलिस र नेपाल आर्मी निरन्तर यहाँ आइरहेका छन्। सुरक्षा अझै बढिरहेको छ दर्शक महानुभाव।
सुरक्षाकर्मी भाग त अलिक
यहाँ सुरक्षाकर्मीहरू उच्च पदस्थका सुरक्षाकर्मीहरू आउने क्रम जारी नै रहेको छ दर्शक महानुभाव। आउँदै हुनुहुन्छ निरन्तर। यहाँ अहिले जे पनि हुनसक्छ, यहाँ हामीलाई चेतावनी आइसकेको छ गोली चल्न सक्छ भनेर।
भित्र संवाद चलिरहेको छ भन्ने
भित्र निरन्तर संवाद चलिरहेको छ भन्ने सूचना आइरहेको छ दर्शक महानुभाव।
बेलाको रहस्य हो। केही समय केही बेर अगाडि थोरै केही युवा साथीहरू आए। खास गरिकन जेल वानको